Hello, good morning. अनि आज फेरि भ्लगमा उपस्थित हुँदै हो क्या। आजको कति हो? आज कति तारिक रे?
2 तारिक।
2 तारिक, आज अप्रिल 2 होइन। अनि अहिले बिहानको 7 बजिसक्यो। अनि अहिले चाहिँ हामी ट्याक्क जुस पिउँदैछौँ, म र जेबी छ अहिले चाहिँ होइन। अनि आज चाहिँ म नेपाल जानको लागि सब तयारी भइसक्यो। अनि अब एकछिनमा हामी एयरपोर्टतर्फ लाग्छौँ होइन, एकछिनलाई टाइम छ। अनि मसँग चाहिँ अब जेबी जाँदैछ एयरपोर्टसम्म। अनि बाँकी चाहिँ अब त्यही हो आजको भ्लग चाहिँ। यहाँबाट अब टर्कीदेखि टुर्कीदेखि चाहिँ अनि फेरि दिल्ली, अनि दिल्लीदेखि काठमाडौँ। त्यही हो, भ्लग हेर्दै गर्नु होइन। अब त्यही छ, के के यसो अलिअलि खिच्न मिल्ने खिचेर एउटा भ्लग बनाउँछु, हेर्नु होला। ल, अहिले चाहिँ हामी ट्याक्क बोल्टमा चढिसक्यौँ, एयरपोर्टतर्फ लाग्दैछौँ होइन। यहाँ एमसीदेखि म र यहाँ जेबी यसो।
हेलो।
अब पछि अब एक डेढ महिनापछि फर्किँदाखेरि भेटिन्छौँ, त्यस्तै छ है।
मजाले घुम होइन, गएर राम्रो राम्रो कन्टेन्ट बनाऊ।
लगभग कति 3.5 वर्ष बस्यो। आफ्टर 3.5 वर्षपछि बल्ल अब घर जाँदैछु होइन। ठिक छ है। अनि घरमा चाहिँ यसो सरप्राइज दिने प्लान हो है। हेरौँ के कतिको सरप्राइज रियाक्सन देखिन्छ है। ट्राई गर्छु के हुन्छ होइन, ल, हेर्दै गरौँ होइन। यो चाहिँ पेटा साइड होइन, गाडी बम्बी यस्तो छ है। मर्निङ वेदर 8 बजे अब यहाँबाट हामी एयरपोर्टतर्फ लाग्दैछौँ। ल, हामी चाहिँ अब भर्खरै होइन चेकिङ सेकिङ गरियो है, अनि बोर्डिङ पास नै लिइसक्यौँ। अनि यहाँबाट चाहिँ अब हामी लाग्छौँ इस्तानबुल। हामी भन्नाले म लाग्छु, जेबी फेरि अब रुमतिर गइहाल्छ। अनि हाम्रो बोर्डिङ पास भइसक्यो, त्यस्तै छ। अब लाग्नै पर्यो, कथाले मागेपछि हो क्या। अब त्यही हो, अब लाग्छु यहाँबाट।
माग्छ कथाले।
कति भयो अहिले? 8:30 भइसक्यो, 9 बज्न लाग्यो।
9 बज्न लागिसक्यो।
अब माथि जान्छु वेटिङ एरियातिर होइन, चेकिङ सेकिङ हुन्छ। अब अनि त्यही हो, वेटिङ एरिया पुगेर अनि अब ठाउँ ठाउँमा अलिअलि भिडियो गराउन मिल्ने गराउँछु, त्यही भिडियो हाल्छु होइन भ्लगमा, हेर्दै गर्नु होला नि त।
10:30।
ल, keep watching. After 3.5 years पछि चाहिँ म जाँदैछु होइन नेपाल। 3.5 वर्ष, 3.5 इयर्स। अक्टोबर 22मा आएको, 22, 23, 24, 25, 26। ल, फाइनल्ली
फाइनल्ली है।
फाइनल्ली जाँदैछौँ। ल जेबी, के छ?
मलाई त केही भन्न आउन्न होइन, जाऊ मजाले इन्जोय गर, मजाले फ्यामिलीलाई टाइम देऊ, अनि अब फर्किएर फेरि भेट्नुपर्छ, रमाइलो गर्नुपर्छ होइन।
ल है त, ल
राम्रो राम्रो कन्टेन्टहरू बनाऊ, म युट्युबमा खुसी हेर्छु भिडियोहरू।
सपोर्ट हो, यत्तिको सपोर्ट गर्नु पऱ्यो है। ल गाइस, ल म चाहिँ भर्खर चेकिङ सबै भयो होइन, अनि यहाँ ड्युटी फ्रीबाट हुँदै जाँदैछु वेटिङ एरियातिर। अनि सबै अब फास्ट फास्ट हुँदैछ होइन, थुप्रै छ मान्छेहरू, लास्ट भिड छ अहिलेको सिजनमा। म अब गेटतिर वेटिङ एरियामा पुग्दैछु है। छ। सो अहिले चाहिँ हाम्रो यहाँ टर्की एयरलाइन्समा चाहिँ हाम्रो ब्रेकफास्ट टाइम भइसकेको छ, अनि हामी यहाँ खाँदैछौँ होइन। खानाहरू सबै स्टार्ट छ। म चाहिँ छु अहिले टर्की इस्तानबुल एयरपोर्टमा। एकदम ठुलो रहेछ है, यहाँ ट्रान्सफर हुँदैछ यताउता। खोज्दैछु है कताबाट, यसो हेरौँ। यस्तो।
इस्तानबुलबाट दिल्ली जाने फ्लाइटमा चाहिँ बल्ल फेरि कति अहिले 5:30 भयो होइन, के भन्नु ब्रन्च भयो है। यस्तो छ, इन्डिगोमा हो होइन, स्यान्डविच र जुस पिउँदैछु। अहिले यहाँ जेद्दामा साउदी अरेबियामा चाहिँ टेक्निकल स्टफ होइन, 1-1.5 घन्टाको लागि फ्युल सिल हाल्नलाई होइन, अनि कनेक्टिङ पिपल भइरहेछ यहाँ। अहिले यहाँ हामी यहाँ बसिरहेका छौँ 1-1.5 घन्टासम्मलाई, अनि त्यसपछि फेरि हामी लाग्छौँ दिल्लीतर्फ। अहिलेलाई चाहिँ यहीँ जेद्दा साउदी अरेबिया। बाँकी भिडियो पछि हेर्दै गर्नुहोला। Keep watching, keep loving, keep supporting होइन। ल
है ना? वहाँ कोई टॉर्च चला रहा है। हाँ, तो क्या होगा बात करके उसको? वो एक गुफा जैसा है। वाह, ऐसा गुफा केव के जैसा गुफा है।
हामी चाहिँ अब भर्खर दिल्लीमा ल्यान्डिङ हुँदैछौँ होइन। अहिले लगभग 5:30 बजिसकेको छ। अनि यहाँ दिल्लीमा ल्यान्डिङ भएपछि फेरि 1.5 घन्टा जति वेटिङ छ होइन। फेरि हामी दिल्ली टु काठमाडौँ छ दिल्ली अलि अँध्यारै छ होइन। हामीसँग यता सर होइन, माल्टाबाटै है भेट हुन पाइयो। यता अरूहरू सब ल्यान्डिङको लागि प्रतीक्षामा छ। ल हेर्दै गरौँ। हामी चाहिँ अहिले दिल्ली इन्टरनेसनल एयरपोर्टमा आइसक्यौँ। यहाँबाट हामी फेरि अब काठमाडौँतर्फ लाग्छौँ। चाहिँ अहिले यहाँ दिल्ली इन्टरनेसनलमा अब चाहिँ दिल्ली टु केटिएमवाला गेटमा जाँदैछौँ। अनि एकदम झन्झट छ यहाँ, सोधपुछ गर्दै हिँड्नुपर्छ है। यस्तो छ, बिजी छ बिजी। ठुलो छ दिल्ली इन्टरनेसनल एयरपोर्ट नि। चाहिँ हामी यहाँ दिल्ली इन्टरनेसनल एयरपोर्टमा अनि अब दिल्ली टु केटिएम। अहिले 8 कति भयो, 7 बजे है, 7 बजेको छ। अनि गेटतिर लाग्दैछौँ। ठुलो छ यहाँ दिल्ली एयरपोर्ट पनि। अब चाहिँ हामी नेपाल आइपुग्यो भनेर यहाँ हिमाल देखेर थाहा पाइसकेको छ होइन। अब
झन्डै छुटेको होइन।
झन्डै छुटेको। अब हामी चाहिँ नेपाल ल्यान्डिङ हुँदैछौँ। अनि त्यसपछि फेरि अब लगेजहरू चेक गरेर अनि निस्किनुपर्छ। ल फाइनल्ली नेपाल आइपुग्यो अब। यस्तो छ ट्याक्क नेपाल आउनु बित्तिकै माउन्टेन भ्यू देख्न पाइन्छ। क्लियर छ। फाइनल्ली होइन नेपालमा ल्यान्ड भयो है। अब यहाँ बस चढेर हामी फेरि अब निस्किन्छौँ होइन। ल हामी चाहिँ अब छिर्यो होइन। अनि फेरि हामी लगेज क्लेम गर्छौँ अनि लगेज सगेज लिएर इमिग्रेसनबाट चेकिङबाट निक्लिन्छौँ है त। ल ल अब चाहिँ हामी टक्क लगेज सगेज हाल्दैछौँ गाडीमा। अब यहाँबाट चाहिँ हामी गङ्गुल बस पार्कतिर लाग्छौँ है।
फर्किहाल्ने दाइ आज? यो गरिदिनुपर्छ हजुरको भिडियो?
के छ? नमस्ते।
यो रेकर्डिङ गरिदिने दाइ?
नमस्ते।
के के लाग्यो? यो गरिदिनुपर्छ हजुरको?
तलै छ यो सुटकेस त।
अलि लिएर आइदिएला नि मैले। बस्नु न। भाउजू, भाउजू, के चिसो खानुहुन्छ?
भर्खर आएको यो।
मुमा आउनु न, यहाँ आउनु न भनेको।
सुटकेसहरू तलै छ के अरे?
के के खान्छ सोध्नु न, टाढाबाट आएको मान्छे।
तलै राखेको।
के ल्याइदिने?
सोध्नु न के खान्छ भनेर।
आज बस्ने होला नि।
ल्याइदिनु के सोध्ने?
उता आन्टीलाई सोध्नु न दाइ। मनिष दाइ।
के
मलाई थाहा थियो त्यहाँ आउँदाखेरि कान्छा होला।
त्यसको साथै भन्छ।
म त्यहाँनिर कान्छा भनेर थाहा थियो।
ए भगवान्, किन छिरेको?
मैले त चिनेको, मैले उता आएर ठ्याक्कै सकल देखिहालेँ।
चिनेको कहिले चिन्थेँ।
हो के? ए हो के? मैले त्यहाँबाट आउँदाखेरि
चिप्प लागिरहेछ
बस्नु बस्नु।
ए हजुर।
नचिनेको।
ए
मैले चिनेको होइन, यो त कान्छै हो के भन्छ।
तेरो साथी अनि नमस्ते।
ए हेर्नु कत्रो भयो।
के भन्छ?
अनि भनेको होइन त नि।
कान्छा हो, कान्छा झुक्क्याएको
भाउजू पनि झुक्यो धिरज साथी हेरेर।
होइन, मलाई त्यो ठ्याक्कै देखिहालेँ कान्छै हो।
कस्तो नचिनेको?
मैले पनि देखिहालेँ कपाल कपाल यसले मोडामा हेरिन के, त्यसले मोडामा हेरिन।
म त उ नै गर्दैन, रुमाल मात्रै देखाइदिएँ ओरे। अनि यसले गरेको हेलमेटै गरेर दर्शन गरेर म त के थाहा
मलाई थाहा थियो कि, मलाई थाहा थियो, मलाई थाहा थियो, मलाई थाहा थियो बाबा, मलाई थाहा थियो।
म नर्भस भएछ क्यामेरा आउट गरेको।
होइन, मैले त उको देखेँ कपाल देखेँ नि त, साथी त मैले देखिहालेको, मैले त
थाहा
आजो
के खान्छ ल्याइदिनु ल्याइदिनु भने के ल्याइदिनु?
चिनिहालेँ।
खै चक्लेट?
तल जा सुटकेस लिएर।
गल्यो थाहा नि चिप्प लाएर बसिरहेको।
म त कान्छै हो के भन्छ यसले भन्थ्यो, सकल जम्मै देखिआयो।
त्यसै आफू झरी नमस्ते गर।
होइन, नमाथि त गरे मैले कान्छै जस्तो कस्तो आएछ भने क्या म त
अघि मलाई त्यसरी।
रक्सी त लाग्यो क्या जस्तो लाग्यो।
कान्छै जस्तो रहेछ साथी पनि भने क्या।
यता छेक पछाडि पनि गर्नु मिल्छ, पछाडिकोमा त त्यहाँ पछाडि होइन, पछाडि उयो त भएन है ब्याकग्राउन्डमा।
ए यसरी।
यो लोकल रक्सी हो कि पानी हो?
त्यो फोन गर्दा थाहा
पानी हो रक्सी हो।
एक्सक्युज मी, हजुरलाई यो सरप्राइज कस्तो लाग्यो? र धेरै धेरै डेन्जरस वर्डहरू पाएँ हामीले हाम्रो बजैसँग। अब हामी बाजेसँग सोध्न लाग्यो। एक्सक्युज मी, हजुरलाई यो सरप्राइज कस्तो लाग्यो?
एकदम राम्रो स्विट।
बाजेले चाहिँ फेन्टास्टिक लागेको छ होइन गाइस? सो let's ask बाबा। बाबा, हजुरलाई यो सरप्राइज कस्तो लाग्यो?
के?
हजुरलाई यो सरप्राइज कस्तो लाग्यो?
आसाम आसाम
आसाम भएर होइन गाइस। सो अब हामी ठुलो मम्मीलाई सोध्न लाग्यौँ। ठुलो मम्मी, हजुरलाई यो सरप्राइज कस्तो लाग्यो? हजुरलाई यो सरप्राइज कस्तो लाग्यो?
कहाँ जिममा?
यो पनि खतरा वर्ड रहेछ। अब चाहिँ हामी हाम्रो काकालाई सोध्न लाग्यौँ। काका, who was your inspiration to do this idea?
मैले यो धेरै उयोहरूको भिडियो नि हेरेँ हो।
So this is very nice Bye bye.